उहाँलाई काम गर्ने बाटै हाम्रो यहाँको क्षेत्रीय दलहरूले दिएन क्या। क्षेत्रीय दलहरूले राजु विष्टलाई जोगाएको जोगाएकै छ क्या। अब म त हाँस उठ्छ क्या। आज मैले बिहान पोस्ट लेखेँ कि हिजो कल्याण देवानजी आएर यहाँ हामी त विपक्षीको भनेर पत्रकारलाई भन्दै थियो है। म त यहाँ त बीजेपी सत्ताको देख्छु, किनभने दिल्लीमा छ। गोजा मोमो सत्ताकै देख्छु, दिल्ली भाजपामा छ। क्रामाक्पा सत्ताकै हो, दिल्लीको सरकार छ। गोरा मोमो सत्ताकै हो, दिल्लीको सरकार छ। गोरा मोमो निमो सत्ताकै हो, दिल्लीमा सरकार छ। यहाँ टिएमसी सत्ताको कलकत्तामा छ, प्रजातान्त्रिक सत्ता कलकत्तामा छ। को चाहिँ खाली रह्यो अब? अजय एडवर्ड मात्रै हो। अजय एडवर्ड पनि जिटिएमा अपोजिसनमा छ। अजय एडवर्डको पार्टी मात्रै सत्तामा छैन, अरू सबै सत्तामा छ। त्यसले गर्दाखेरि अब यहाँ अनित थापालाई गाली गर्दाखेरि चाहिँ राजु विष्ट खुसी हुन्छ। राजु विष्ट खुसी हुँदा चाहिँ यहाँको क्षेत्रीय दल अरू खुसी हुन्छ, मजा भयो क्या उनीहरूलाई। होइन, तपाईँले त्यसो नसम्झिनुहोस्, तपाईँले त्यसो नसम्झिनुहोस्। तपाईँहरू जसले चाहिँ बीजेपीलाई भोट हाल्नु लाउनु भयो नि, तपाईँले राजु विष्टलाई कानमा समाएर यहाँ ल्याउनुपर्छ। तर यो पैसा चाहिँ जिटिएले चाहिँ स्वीकार गर्नुहुने थिएन। यो पैसा चाहिँ एनएसपिसीकै माध्यममा यहाँ काम गर्नुपर्ने थियो, किनभने जिटिएको भन्दा चाहिँ एनएसपिसीकोमा चाहिँ अलिक बेसी इक्विपमेन्ट छ। जिटिएको भन्दा एनएसपिसीकोमा अलिक इन्जिनियरिङ बेसी क्षमता छ, टेक्निकल ह्यान्ड्सहरू छ। किनभने उनले त खोला रोक्ने इन्जिनियर उसकोमा छ भनेपछि खोलाको किनार प्रोटेक्सन गर्ने इन्जिनियर त उसकोमा हुनुपर्छ। त्यसले गर्दा उसलाई नै काम दिनुपर्ने थियो। त्यो गल्ती भयो जिटिएको। तर दुर्भाग्यको कुरो त्यही त हो, हाम्रो एमएलए त आएको छैन, अन्त मुख्यमन्त्रीको कुरा हामी कसरी सोच्नु? त्यसले गर्दाखेरि एमएलएले नै मुख्यमन्त्री यहाँ झिकाउनु पर्ने हो नि त। एमएलएलाई थाहा छैन टिस्टामा के हुँदैछ, त्यो उसले त फेसबुक हेरेर भरेर भएन नि त, यहाँ फिल्ड भिजिट गर्नु पऱ्यो नि त। अब आज पञ्चायत 1को चेयरम्यान, भाइस चेयरम्यानहरू आयो, बिडिओहरू आयो होइन, अब एमएलए आज पनि छैन, किनभने बङ्गालमा विधानसभामा आवाज गरेर फन्डहरू निकाल्ने काम त उसको पनि हो। त्यसले गर्दाखेरि पूर्ण रूपमा यो बङ्गाल सरकारले हामी गोर्खा जातिमाथि हेलचेक्रा हो। मैले त सुरुदेखि भन्दैछु, हेर्नुहोस् है, यो जिटिएले न ल्यान्ड एलोकेसन गर्न सक्छ, न यो जिटिएले डिजास्टरको फन्डबाट घर बनाउन सक्छ। सुरुमा अनित थापाजीले सबै कुरो गर्छु भन्यो, सेकेन्ड टाइममा उहाँले कन्ट्र्याक्टरहरू लगाएर घर बनाइदियो भनेर भन्यो, त्यहाँबाट 45वटा सभासदहरूले आफ्नो आफ्नो प्रकारले एकवटा घर बनाइदियो भनेर भन्यो होइन। हेर्नुहोस्, नेता भएर जोसमा बोलेर हुँदैन, होस पनि हुनुपर्छ होइन।
नमस्कार दर्शकवृन्द, र यस समय डेली पब्लिक टाइम्स र साथसाथमा मङ्पु क्रोनिकल हामी टिस्टामा रिपोर्टिङ गर्दै जाँदाखेरि र तपाईँहरूलाई सर्वविदित भएको कुरो हो कि टिस्टाको अहिले यस समय कस्तो किसिमको हालत भइरहेको छ र यस विषयमा टिस्टामाथि चिन्तन गर्ने मानिसहरू पनि धेरै छन्। अनि उहाँहरूले टिस्टालाई बचाउनुको निम्ति, टिस्टावासीलाई बचाउनुको निम्ति निरन्तर प्रयत्नहरू गरिरहेको छन्। अनि यसै सन्दर्भमा हामी टिस्टामा आएर हाम्रा आदरणीय किशोर प्रधानज्यू गोर्खाल्यान्ड एक्टिभिस्ट समूहका संस्थापक हुनुहुन्छ र उहाँले पनि ठुलो चिन्ता व्यक्त गरिराख्नु भएको छ र यस विषयमा उहाँले आफ्नै तरिकाले आफ्नो प्रक्रिया पनि चलाइराख्नु भएको छ र गाउँघरका व्यक्तिहरूलाई उहाँले आवश्यकता अनुसारको सुझाव, सरसल्लाह र आफ्नो टेक अडानहरू पनि लिएर उहाँ अघि बढिराख्नु भएको छ। र यसै सिलसिलामा हामी हाम्रा गोर्खाल्यान्ड एक्टिभिस्ट समूहका संस्थापक आदरणीय किशोर प्रधानज्यूलाई हामी हार्दिक स्वागत जनाउँदछौँ।
तपाईँहरू हाम्रो समस्यालाई सरकारको पक्षसम्म पुर्याउने जुन प्रयासमा डेली पब्लिक टाइम्स र हाम्रो मङ्पु क्रोनिकल आउनुभयो, तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ।
सर, अब टिस्टाको विषयमा हेर्दा चाहिँ दिन प्रतिदिन भारीमाथि सुपारी भने जस्तो अवस्था भएर गइरहेको छ र भर्खरै मात्रामा अहिले बिडिओ साहब, त्यसको साथसाथमा एनएसपिसीका पदाधिकारीगण अनि अन्य पञ्चायत समितिका व्यक्तिहरू आएर एउटा मिटिङ भएको सुन्नमा आएको छ। र त्यहाँबाट सुन्नमा आउँदा चाहिँ के भएको छ भन्दाखेरि चाहिँ 15 दिनभित्रमा चाहिँ टिस्टाको जति पनि बाढ पीडित छ 104 जनाको चाहिँ भन्ने कुरा सुनेको थिएँ। उहाँले 15 दिनभित्रमा कम्पेन्सेसन पाउने कुराहरू सुनिरहेको थिएँ। यो कतिको सत्य हो र पाउँछन् वा पाउँदैनन्?
फर्स्ट कुरो चाहिँ अब म टिस्टामा जन्मेको, यही घरेटीमा म जन्मेको हो है। टिस्टाको म एकदमै माया गर्छु है। म भावनात्मक हिसाबमा टिस्टामा जोडिएको अनि टिस्टा खोलासँग मेरो भावनात्मक एट्याचमेन्ट छ। म एउटा प्रगतिशील विचारधारा भएको मान्छेको कारणले गर्दा टिस्टा खोलालाई डाइरेक्ट पो पूजा गर्दिनँ, तर टिस्टा खोलामाथि माया मेरो कति छ भन्ने कुरो मैले धेरै अगाडि राजु विष्टजीलाई पनि टिस्टामा जुन प्रकारको मैलाहरू फ्याँक्दैछ यसको रोकावट हुनुपर्छ, टिस्टा स्वच्छ अभियान अहिलेदेखि सुरु गर्नुपर्छ भनेर 2019मा पनि मैले भनेको। यो कुराहरू मैले पहिलादेखि गरेको। आज टिस्टाले 2023को 4 डिसेम्बरमा जुन बाढ लिएर आयो, टिस्टाले ल्याएको बाढ होइन यो। टिस्टामाथि जुन हमला भयो, प्राकृतिकमाथि जुन हमला भयो, यो हमलाको कारणले गर्दाखेरि यो पानीभन्दा पनि बेसी ढुङ्गा, माटो, गिटी, रुख पातहरू जब खोलामा आएपछि त्यसको हाइट बढेर टिस्टाले रम्फू सिक्किमदेखि लिएर टोटगाउँसम्म क्षतिग्रस्त गर्यो। यो अप्राकृतिक प्रकोप हो। अब यो आज जुन मिटिङ भयो, यो मिटिङ मलाई लाग्छ प्रशासनिक लेभलमा, तपाईँ पनि पत्रकार धेरै दिनदेखि टिस्टालाई कभर गर्नु भइरहेछ। प्रशासनिक लेभलमा सानै भए पनि यो प्रथम कालको यस्तो मिटिङ हो भन्ने मलाई लाग्छ। योभन्दा अगाडि जनप्रतिनिधिले जतिवटा मिटिङ गर्यो, जनप्रतिनिधिको मिटिङ्सहरूमा धेरै कुराहरूमा पोलिटिकलाइजहरू थियो, जुन कारणले गर्दा आजसम्म डेलिभर हुन सकेन। र आजको मिटिङको मूल कारण चाहिँ जुन हिजो जुन प्रकारको बाढ आयो है, सडकमा आयो बाढ, घरको मान्छेको घरभित्र पस्यो। र मैले त यो कुरोहरू पहिले नै भनेको थिएँ, मे जुनदेखि मान्छे सडकमा आउँछ जब पानी घरभित्र पस्छ भनेको प्रुफ भयो। तपाईँले पनि एउटा इन्टरभ्यू केही 15 दिन अगाडि मलाई गर्नुभएको थियो, त्यो त तपाईँलाई मैले भनेको थिएँ, जब खोला ओर्लिन्छ भने मान्छे पनि ओर्लिएर सडकमा आउँछ। मैले तपाईँलाई पनि भनेको त्यो हिजो भयो। यो कसैलाई सिकाउनु पर्दैन। जनताहरू हिजो म त पछाडि थाहा पाएँ जनता सडकमा रहेछ, म अलगै बसेँ। त्यसको प्रेसर तपाईँहरूले पनि जुन न्युजहरू गर्नु त्यसको प्रेसरमा आज बिडिओ साहब आउनुभयो, तर हामीलाई भनेको त डिएम आउँछ भनेर भनेको। जे होस् बिडिओ साहब आउनुभयो, उहाँ पनि एउटा ग्याजेटेड अफसर हो, जनप्रतिनिधि भन्दा पनि उहाँको बेसी रेस्पोन्सिबिलिटी छ। उहाँले जुन चाहिँ आज हामीलाई उहाँकै मुखारबिन्दबाट मैले भनिरहेको कुरा चाहिँ उहाँले भनेको कुरा हो, हाम्रोमा रेकर्डेड छ। जुन साथ जनताको जुन प्रेसर थियो अहिलेसम्म केही पाएको छैन, 75,000ले केही पनि हुँदैन, न प्रोटेक्सन वाल कम्प्लिट छ, न हामीले कम्पन्सेसन पाएर हामी अन्यत्र सर्नु पर्यो। यो दुइटै कुरो प्रेसर गर्दाखेरि चाहिँ उहाँले नै भन्नुभयो, डिएम साहबले एनएचपिसीलाई कडाभन्दा कडा इन्स्ट्रक्सन दिनुभएको छ, 15 दिनभित्र पैसा दिनु भन्ने इन्स्ट्रक्सन दिनुभएको छ भनेर उहाँले भनिसकेपछि हामीले त्यो कुरालाई फर्स्ट कुरो हामीले त्यो कुरोलाई स्वीकार गर्नुपर्छ, किनभने अफिसियल हिसाबमा उहाँले बोल्नुभयो। यो 15 दिन चाहिँ हाम्रो लागि चाहिँ हामी पनि चुप लागेर बस्दैनौँ, हामी पनि हाम्रो सम्बन्धित कतिवटा विषयहरूमा सम्बन्धित हाम्रो पदाधिकारीसँग हामी कन्टिन्यू कोअर्डिनेसनमा बस्छौँ। अब 15 दिन चाहिँ हामीले वेट गर्नुपर्छ।
यो कम्पेन्सेसन त 15 दिनभित्रमा पाउनु पनि सक्ला, तर यो टिस्टाको समस्या त हल हुँदैन नि।
हेर्नुहोस्, अब मैले मेरो राजनीतिक जीवनमा धेरै सेक्रिफाइस गरेको छु है। म जहिले पनि ग्रेटर इन्ट्रेस्टमा काम गर्छु। यदि मैले सेक्रिफाइस गर्दाखेरि मैले गुमाउँदाखेरि अरूले धेरै पाउँछ भने म त्यसमा खुसी हुने व्यक्ति हो। मैले त यहाँनिर यहाँसम्म पनि मैले भनेको, मैले इन्टरभ्यूमा कतिवटा जग्गा भनेको छु, मलाई बरु कम्पन्सेसन नदेऊ तर त्यो प्रोटेक्सन वाल मजबुत बनाऊ, किनभने यो टिस्टा बाँच्नुपर्छ। टिस्टा भन्ने नामको ठाउँ जहाँबाट टिस्टा उत्पत्ति भयो र जहाँबाट टिस्टा बङ्गलादेशमा मिसिन्छ, टिस्टा भन्ने ठाउँ चाहिँ यो हो। अरू ठाउँमा टिस्टा भन्ने ठाउँ जो जग्गाको नाम मलाई थाहा छैन। त्यसले गर्दाखेरि यो टिस्टा बाँच्नुपर्छ नि त। टिस्टामा आज 80-90 घरको साथी मानिसहरूको घरको कम्पन्सेसनको कुराहरू छ, तर 80-90 घर मात्रै होइन नि त टिस्टा, होइन? टिस्टाको अरू क्षेत्र पनि बाँच्नुपर्छ। आज यो प्रोटेक्सन वाल राम्रोसँग गरेन भने भोलि अझै फेरि अरू घरहरूमा पानी पस्छ। अब प्रोटेक्सनकोले हुँदैन भन्ने कुरो चाहिँ त्यो अनसाइन्टिफिक हो, किनभने प्रोटेक्सन वालले नै बाटो बचाएको छ नि त। आज NH 10 होस् जहाँ पनि होस्, खोलाको किनारमा बाटो छ, बाटोमा गाडी हिँड्छ, कसरी हिँड्छ भन्दाखेरि चाहिँ प्रोटेक्सन वर्क, प्रोटेक्सन खोलाको समीपमा बाटो छ, खोलाबाट झर्ने बित्तिकै बाटो गाडीमा गाडी खोलामा बाटोबाट झर्ने बित्तिकै गाडी खोलामा पस्छ भनेपछि त त्यो 1 मिटर पनि यताउति छैन, तर त्यो प्रोटेक्सन गरेरै बाटो जोगाएर कम्युनिकेसन छ भनेपछि आज यो टिस्टा खोलामा प्रोटेक्सन गरेर गाउँ बचाउन त सक्नु पऱ्यो नि त। यही कुरो चाहिँ मूल कुरो हो। कम्पन्सेसन पाउनुपर्छ वासआउट भएको फ्यामिलीले, तर rest of Teesta communication, Darjeeling कालिम्पोङको जुन कम्युनिकेसन छ, यहाँको जुन रङ्गली रङ्गलेट ब्लकको डल्लै मान्छेहरू यो सिलगढी यही बाटो जान्छ, कालिम्पोङ यही बाटो जान्छ, सिक्किम यही बाटो जान्छ, यो क्षेत्रको मान्छेको बिजनेस यही बाटोको आधारमा भइरहेछ। त्यसले गर्दा बाटो र प्रोटेक्सन पनि हुनुपर्छ भन्ने मेरो प्रमुख मागमध्ये यो पनि छ।
यो टिस्टाको जुन चाहिँ पुल छ, त्यो पुलमुनि मकिङ लगाएको थियो, मकिङ हटाउने काम भयो। अनि त्यो कारणले गर्दाखेरि चाहिँ अहिले टिस्टाको जलस्तर बढेर चाहिँ रोडभरि व्यापक मात्रामा पानी पऱ्यो भनेर टिस्टावासीको जनगुनासो पनि सुन्न पाएँ नि।
त्यही त, अब यो देशमै त्यस्तो छ, कानुनको लट्ठी चाहिँ जहिले पनि असहाय मान्छेको हातमा, असहायको टाउकोमा हुन्छ क्या। अब हामीले यो इमर्जेन्सी प्रोटेक्सनको लागि हामीले पञ्चायतसँग सरसल्लाह गरेर इमिडिएट मकिङहरू हामीले यो प्रोटेक्सनको लागि हामीले लगाएको थियौँ। तर अब प्रशासनको लेभलमा चाहिँ अरे यो इलिगल भयो भनेर भन्छ।
अब मैले पनि त्यति बेला म व्यस्त थिएँ, त्यति बेला मैले त्यति यसमा इनिसिएटिभ लिनु सकिनँ, किनभने रेस्पोन्सिबिलिटी अरूहरूको पनि छ। यहाँ त अब डिजास्टर म्यानेजमेन्ट कमिटी पनि, डिजास्टर कमिटी पनि छ। आज जसरी थाहा पायो हाम्रै भाइहरू दुई तिनजना रहेछ डिजास्टरको कमिटीभित्र। अब उनीहरूले पनि कसरी अब प्रोटेस्ट गरेन। अब हो, इलिगल कुरो हामी गर्न चाहँदैनौँ, तर केही समयको लागि इलिगल गर्दाखेरि धेरै प्रोटेक्सन हुन्छ, धेरै फाइदा हुन्छ भने केही समयको लागि इलिगल गर्दा मिल्छ है। हामीले यो जुन चाहिँ अस्ति पनि हामीले कालिम्पोङ गएर एडिएम साहबलाई भन्यौँ, जब हाम्रो कम्प्लिटली प्रोटेक्सन हुन्छ त्यति बेला यो उठाउनुहोस् तपाईँहरूले। तर प्रोटेक्सन पनि छैन, वाल पनि छैन, मगिङ पनि उठाउँदाखेरि त आज हेर्नुहोस् यो टिस्टा देउग्राममा जुन चाहिँ मकिङ, यदि त्यहाँ हाइटको मकिङ भएको भए आज त्यो प्रकारको त्यहाँ स्थिति हुने थिएन, होइन? त्यसले गर्दाखेरि सबै कानुन चाहिँ गरिब जनता पीडितहरूलाई मात्रै होइन, कानुन पीडितहरूको सुविधाको लागि केही समयको लागि कानुन पनि ताकमा राख्नु पऱ्यो भने चाहिँ ताकमा राख्नुपर्छ सरकारले भन्ने जस्तो लाग्छ।
तर त्यहाँ कुरामा सुन्दा चाहिँ के छ भन्दाखेरि चाहिँ त्यहाँ एक दुईजना मानिसहरूको फाइदाको लागि चाहिँ डिएमलाई चिठी लेखेर त्यो मकिङ हटाउने काम गर्यो भन्ने कुरा छ नि सर।
अब डिएमले पनि जसको कुरो पनि सुन्नु त भएन नि त, मेजोरिटी मान्छेको कुरा डिएमले बुझ्नुपर्छ। डिएमको हिसाबमा बिडिओले एउटा कमिटी बनाएर यो मकिङ हालेको, त्यसमा कमिटीको चेयरम्यान टिस्टाको पञ्चायतको उपप्रधान बनाएको बिडिओले, होइन? अब पञ्चायतलाई पनि त सोच्नु पऱ्यो नि त। पञ्चायतको उपप्रधानबाट पनि मैले जानकारी लिँदाखेरि उहाँले पनि भन्नुभयो, दाजु यसको मास पिटिसन गरेर बुझाउनुपर्छ, डिएमले हटाउनुपर्छ हटाउनुपर्छ भनेर भन्दैछ। अब हामीले पञ्चायतलाई पनि रेस्पोन्सिबिलिटी मान्नु पऱ्यो नि त, पञ्चायतले भनेको कुरा पनि मान्नु पऱ्यो नि त। पञ्चायत भनेको पोलिटिकल पार्टीको प्रतिनिधिको हिसाबमा त्यहाँ गएको हो भने पञ्चायत मेम्बरले जहिले पनि जनताको पक्षमा उभिन्छ। जनताले आन्दोलन गर्दैछ भने पञ्चायतको प्रतिनिधि जनताको पक्षमा उभिनुपर्छ, उनीहरू कानुनको पक्षमा मात्रै गएर हुँदैन। त्यसले गर्दाखेरि यो कतिवटा सपोर्टहरू हामी पञ्चायतबाट पनि पाउने थियौँ। तर त्यति बेला अब मैले अघि पनि मिटिङमा भन्ने कोसिस गरेँ है, अब के अरे डिजास्टरको कमिटीमा यहाँ टिस्टाको प्रतिनिधिको रूपमा हाम्रो जो भाइहरू भिक्टिम भाइहरू छ उनीहरू राम्रो भाइहरू हो, तर उनीहरू पोलिटिकल ब्याकग्राउन्डको भाइहरू हो। त्यसले गर्दाखेरि त्यो भित्र उहाँहरूले उनीहरू सरकारी मान्छेको, सरकारी पार्टीको मान्छेहरू भएको कारणले गर्दाखेरि त्यहाँ त्यो खालको आवाज उठाउनु सकेन होला भन्ने मलाई लागेको छ। त्यसले गर्दाखेरि अस्ति हामीले यो पुलको लागि हामीले यो यहाँ भएको के अरे उसको लागि हामीले माथि डिएमलाई गएर एउटा मास पिटिसन बुझाएको छौँ। डिएम हुनुहुन्न थियो, एडिएमले हेरेर अलिकति हामीलाई चार्ज गर्नुभयो, यो इलिगल हो, यो इलिगल हो भनेर। अब इलिगल त कर्पोरेट हाउसले इलिगल गरेको त देख्दैन, फेरि रेलवेले मकिङ खोलामा फ्याँकिरहेछ, त्यो त देख्दैन उनीहरूले। हाम्रो प्रोटेक्सनको लागि हालेको मात्रै देख्छ। रम्फूदेखि लिएर आज तपाईँको यो सुबुकसम्म हेर्नु हो भने आज हेर्नु, यहीँ हेर्नुहोस् न, तपाईँको खोलाभित्र सुबुकमा खोलाभित्र क्रसर प्लान्ट कसरी छ? सुबुकको खोलाभित्र क्रसर प्लान्ट कसले पर्मिसन दियो? खोलाभित्र क्रसर प्लान्ट छ, त्यो पल्युसनको कुरा आएन त्यहाँ। त्यसले गर्दाखेरि व्यापारीको लागि, पुँजीपतिको लागि मात्रै कानुन होइन, हाम्रो लागि पनि कानुन हुनुपर्छ। यो कुरो चाहिँ डिएम साहबहरूले बुझेन भने पनि हाम्रो जनप्रतिनिधिहरूले बुझेर डिएम साहबहरूसँग बात मार्नुपर्छ।
सर, अहिलेसम्म यहाँको है विधायकज्यू जो हुनुहुन्छ यहाँको रुदेन सादाज्यू है, उहाँको यहाँनिर भिजिट रहेको छैन सर अहिलेसम्म?
अब मैले त देखेको छुइनँ है, त्यो साँचो कुरो भन्नुपर्छ। उहाँ आउनुपर्ने हो। एकपल्ट पोहोर होला कि परार हो, दसैँको बेलामा यो बिरिक डाँडामा बाटो बनाउँदाखेरि मैले उहाँलाई फोन गरेर कतिवटा कुरा सजेसनहरू गरेँ। योपालि पनि मैले फोन गरेकै थिएँ, उहाँले म्यासेज गर्नु भनेर भन्नुभयो, मैले म्यासेज गर्नु चाहिनँ। र जनप्रतिनिधिको हिसाबले उहाँ टिस्टा कालिम्पोङ विधानसभा क्षेत्रको हो, उहाँलाई पार्टीको हिसाबले कुनै कहाँको दायित्व दियो भनेर भन्छ। यो पार्टीले चल्ने कुरो होइन नि, यो त प्रजातान्त्रिक मोर्चाले चलाउने व्यवस्था होइन। यो कानुन र विधानसभाको सदस्यको हिसाबले चल्ने व्यवस्था हो। यहाँ आएको छैन रुदेन सादा लेप्चा एमएलए, यहाँ आउनुपर्छ। किनभने जब एनएचपिसीको पब्लिक हियरिङ भयो देउराली फरेस्ट बस्तीमा, त्यति बेला मैले कुरा उठाएको थिएँ, विधायक इम्पोर्टेन्ट हो, किनभने विधायकले विधानसभामा कानुन बनाउने क्षमता राख्छ। त्यति बेला डिजिएससीको कुरो चल्दै थियो, त्यति बेला काउन्सिलरको कुरा छ, मैले काउन्सिलर होइन एमएलए हुनुपर्छ, त्यति बेला गौलन लेप्चा एमएलए थियो। आज त्यही कुरोलाई म फेरि यहाँ फरवर्ड यहाँ कुरो गर्छु। यहाँको समस्या विधानसभामा उठाउनु पऱ्यो नि त। यो किन डिजास्टर घोषणा भएन, बङ्गाल सरकारले किन गरेन, किन पैसा फन्ड रिलिज गरेन? 24 करोड 25 करोड जो पैसा फन्ड आएको छ भने त्यो वास्तविक के को फन्ड अहिलेसम्म पनि हामीलाई जानकारी छैन। कसैले भन्छ उनीहरूको जिटिएको फन्ड, कसैले भन्छ मिनिस्टरले भने, अरू विश्वासले भनेको एउटा मिनिस्टरको हामीले क्लिपिङ गर्दै थियो, त्यो यहाँको टिस्टाको लागि फन्ड दिएको भन्छ। यो कुरो त एमएलएले बुझाउनु पर्ने कुरा हो, तर उहाँको एकदमै यो टिस्टाको घटनाप्रति उहाँको सिन्सियरिटी देखिएको छैन। उहाँले आफ्नो काममा सिन्सियरिटी देखाएको छैन। उहाँ चाहिँ जनताको हिसाबमा काम गर्नुपर्ने हो, प्रजातान्त्रिक मोर्चाको हिसाबमा काम गर्नु हुँदैन भन्ने मेरो जिज्ञासा उहाँलाई सुनाइदिनुपर्छ।
हजुर, एनएचपिसीले है मात्र विगत यहाँनिर जब अनित थापाज्यू आउनुभएको थियो है, त्यतिखेर एनएचपिसीका जिएमले भनिरहेको थियो कि हामीले पैसा दिइसकेको छौँ यहाँनिर स्थानीयहरूलाई भन्ने विषय पनि भन्नु भइरहेको थियो नि। अहिलेसम्म यहाँको कति रकम दिएको छ, सो उक्त कुरा अहिलेसम्म सार्वजनिक हुन सकेको छ नि, यो विषयमा के भन्न चाहनुहुन्छ?
अब एनएचपिसीले दिएको भन्ने कुरो त्यो पनि मैले अलिकति क्लिपिङ हेरेँ, त्यो दिएको चाहिँ सायद प्रोटेक्सनको काम दिएको, प्रोटेक्सनको लागि दिएको भन्ने कुरोहरू मैले बुझेँ होइन। किनभने मैले धेरै कुरो भेगमा राख्नु हुँदैन, जुन कुरो मैले गलत सुन्दैछु भने तर त्यो गलत हो कि के हो त्यो मैले उजागर गर्नुपर्छ। एनएचपिसीले डिजास्टरको लागि कम्पन्सेसनको पैसा दिएको भन्ने कुरोहरू गरेको छैन, अनि उसले त रिपोर्टै पाएको छुइनँ भनेर भन्यो। भनेपछि जुन पैसा दिएको छ यो प्रोटेक्सनको पैसा, अब त्यहाँ कन्फ्युजन के भयो भन्दाखेरि चाहिँ 24-25 करोड के भयो भन्दाखेरि अनित थापाजीले हामीले प्रोटेक्सन गर्दैछु भनेर भन्छ, एनएचपिसीले पनि फेरि प्रोटेक्सनको पैसा दियो भनेर भन्छ। त्यसले गर्दाखेरि यो अहिलेसम्म चाहिँ त्यो मैले भने नि त्यो एउटा कर्पोरेट हाउस र अर्को एउटा राजनीतिक व्यक्तिको कारणले गर्दाखेरि यो कन्फ्युजन भयो। तर आजदेखि उपरान्त प्रशासनिक लेभलको मान्छेसँग हाम्रो बातचित चल्छ। अब डब्लुबिसिएस अफसरहरू, आइएएस अफसरसँग हाम्रो बातचित चल्छ। अब हामी डिपार्टमेन्ट बुझ्दैनौँ। अब मैले पनि आज कुरा राखेको छु, बङ्गाल सरकारको अधीनमा भएको सम्पूर्ण डिपार्टमेन्टको हेड चाहिँ, डिस्ट्रिक्टको हेड चाहिँ डिस्ट्रिक्ट म्याजिस्ट्रेट हुन्छ, चाहे त्यो पिडब्लु होस्, चाहे त्यो इरिगेसन होस्, चाहे त्यो पञ्चायत होस्, चाहे त्यो एग्रिकल्चर, बङ्गालको अधीनको कुनै पनि डिपार्टमेन्टको डिस्ट्रिक्ट हेड चाहिँ डिस्ट्रिक्ट म्याजिस्ट्रेट हुन्छ। तपाईँ देख्नुभयो आज यो बाटोमा तपाईँले NH 10 राष्ट्रिय राजमार्गलाई धरी डिएमले यति बज्ने यति बजी बन्द, यति बज्ने यति खुल्ला भन्ने उहाँकोमा त्यो पावर छ भनेपछि कति ठुलो पावर छ। त्यो पावरपट्टि हामी नगएर चाहिँ अरूतिर हामी गइरहेको छौँ अहिलेसम्म। यो कुरो मैले जनतालाई भन्दाखेरि जनताले ढिलो बुझ्यो। त्यसले गर्दाखेरि यो जुन चाहिँ के अरे एनएचपिसीले दिएको पैसा चाहिँ यो के अरे प्रोटेक्सनको लागि दिएको पैसा हो भनेर हामीले बुझेको छौँ। तर यो पैसा चाहिँ जिटिएले चाहिँ स्वीकार गर्नुहुने थिएन। यो पैसा चाहिँ एनएचपिसीकै माध्यममा यहाँ काम गर्नुपर्ने थियो, किनभने जिटिएको भन्दा चाहिँ एनएचपिसीकोमा चाहिँ अलिक बेसी इक्विपमेन्ट छ, जिटिएको भन्दा एनएचपिसीकोमा अलिक इन्जिनियरिङ बेसी क्षमता छ, टेक्निकल ह्यान्ड्सहरू छ। किनभने उनले त खोला रोक्ने इन्जिनियर उसकोमा छ भनेपछि खोलाको किनार प्रोटेक्सन गर्ने इन्जिनियर त उसकोमा हुनुपर्छ। त्यसले गर्दा उसलाई नै काम दिनुपर्ने थियो, त्यो गल्ती भयो जिटिएको। त्यसले गर्दा यो कुरालाई म यसरी क्लियर गर्न चाहन्छु।
हजुर, यहाँनिर है कुनै पनि पश्चिम बङ्गालको क्षेत्रहरूमा चाहिँ जेसुकै होस् होइन, जे पनि आपदा आओस्, पश्चिम बङ्गालको मुख्यमन्त्री स्वयं आएर त्यहाँनिर घटनास्थलमा निरीक्षण गर्ने गर्छन्। अनि त्यति मात्र नरहेर त्यहाँनिरको पीडितहरूलाई पनि पैसा रुपियाँ दिने गर्छन्। यहाँनिर त केवल 75,000 मात्रै दिइरहनु भएको छ नि, यो विषयमा के भन्न चाहनुहुन्छ?
यो त आपत्तिजनक कुरा हो यो। अब यो टिस्टापछि कुचबिहारमा जुन चाहिँ एउटा हुरी बतास आयो, साइक्लोन जस्तो आयो होइन, कतिवटा घर बिग्रियो, त्यति बेला chief minister model code of कन्डक्टको समयमा पनि त्यहाँ पुगेको थियो होइन। त्योभन्दा ठुलो ताण्डव हो यो नि होइन। फेरि यो ताण्डवमा बङ्गाल सरकारले कमाइ पनि पाउँदैछ। कालीझोडाको प्रोजेक्ट र यो 27 माइलको प्रोजेक्टबाट वर्षेनी लाखौँ करोडौँ रुपियाँबाट कमाउँदैछ भनेपछि यति बेला टिस्टाको मुख्यमन्त्री, बङ्गालको मुख्यमन्त्री यहाँ हुनुपर्ने हो। तर दुर्भाग्यको कुरो त्यही त हो, हाम्रो एमएलए त आएको छैन, अन्त मुख्यमन्त्रीको कुरा हामी कसरी सोच्नु? त्यसले गर्दाखेरि एमएलएले नै मुख्यमन्त्री यहाँ झिकाउनु पर्ने हो नि त। एमएलएलाई थाहा छैन टिस्टामा के हुँदैछ, त्यो उसले त फेसबुक हेरेर भरेर भएन नि त, यहाँ फिल्ड भिजिट गर्नु पऱ्यो नि त। अब आज पञ्चायतको पञ्चायत 1 को चेयरम्यान, भाइस चेयरम्यानहरू आयो, बिडिओहरू आयो, होइन? अब एमएलए आज पनि छैन, किनभने बङ्गालमा विधानसभामा आवाज गरेर फन्डहरू निकाल्ने काम त उसको पनि हो। त्यसले गर्दाखेरि पूर्ण रूपमा यो बङ्गाल सरकारले हामी गोर्खा जातिमाथि हेलचेक्रा हो, यिनीहरू एक दिन छुटेरै त जान्छ, के यिनीहरूलाई याद गर्नु भनेर पनि सोचेको होला। अनि यिनीहरूलाई जति दिए पनि हुँदैन भनेर पनि सोचेको होला। यो कतिवटा यो समस्याहरू उनीहरूले बुझेको होला। यिनीहरूलाई मैले माया गरेर यिनीहरू आखिरी छुटिन्छ छुटिन्छ भनेर पनि होला। त्यसले गर्दाखेरि साह्रै बेसी उनीहरूको भर नगरेर हामीले चाहिँ हाम्रो गणतान्त्रिक आन्दोलनकै भरमा हामीले अधिकार हासिल गर्नुपर्छ भन्ने लाग्छ।
अहिलेसम्म जिटिएद्वारा है यहाँनिर पुनर्वास गर्नु सकिसकेको छैन है, यस विषयमा चाहिँ के भन्नु चाहनुहुन्छ सर?
मैले त सुरुदेखि भन्दैछु, हेर्नुहोस् है, यो जिटिएले न ल्यान्ड एलोकेसन गर्नु सक्छ, न यो जिटिएले डिजास्टरको फन्डबाट घर बनाउनु सक्छ। सुरुमा अनित थापाजीले सबै कुरो गर्छु भन्यो, सेकेन्ड टाइममा उहाँले कन्ट्र्याक्टरहरू लगाएर घर बनाइदियो भनेर भन्यो, त्यहाँबाट 45वटा सभासदहरूले आफ्नो आफ्नो प्रकारले एकवटा घर बनाइदियो भनेर भन्यो, होइन? हेर्नुहोस्, नेता भएर जोसमा बोलेर हुँदैन, होस पनि हुनुपर्छ, होइन?
उहाँले त भन्नुभएको थियो नि है, जिटिए त सक्षम छ, तिमीहरूले केही गर्नु पर्दैन, सङ्घ संस्थाहरूले पनि भनेर उहाँले प्रेसहरूमा भनिरहनु भएको थियो नि।
होइन, मैले त भन्दैछु नि त, पोलिटिकल लिडरको त्यस्तै व्यवहार हुन्छ नि त। मैले पनि 35 वर्ष राजनीति गरेर छोडेको हो त। त्यसले गर्दाखेरि चाहिँ अब भन्नेले त भन्यो, हामीले पत्याउनेले गल्ती गऱ्यौँ नि त। अनि पत्याउँ भन्नेले त भन्यो, उसकै पार्टीकोले धेरै समयसम्म हामीलाई पत्याउनु लगाइबस्यो नि त, होइन? अब मेरो व्यवस्था समस्या चाहिँ के हो भन्दाखेरि चाहिँ म आफै भिक्टिम भएको कारण, मेरोमा धेरै ज्ञान भएको कारण पनि, तर यो समस्यालाई मैले नेतृत्व दिन सक्दिनँ है, किनभने मेरो मूल समस्या गोर्खाल्यान्ड हो। यो समस्यालाई मैले गोर्खाल्यान्डसँग जोडेर हेरेको छु। यदि हाम्रो यो गोर्खाल्यान्ड आज भएको भए हामी यो डिजास्टर घोषणा गर्ने थियौँ, 9 महिना हामी पर्खाउने थिएनौँ, हाम्रो आफ्नो फन्ड हुन्थ्यो, हाम्रो यो टिस्टाको खोलाको रेभेन्यू 12% हामी पाउँथ्यौँ, यो पैसाले हामी यहीँनिर गराउँथ्यौँ, एनएचपिसीलाई हामी गराउँथ्यौँ, किनभने डिएम हाम्रो हुन्थ्यो। यसले गर्दाखेरि हामी जनता सचेत हुनुपर्छ। सचेत जनता नभएको कारणले गर्दाखेरि कलकत्ता त के, दार्जिलिङको लालकोटीमा बस्नेले धरी हामीलाई शोषण गरेको छ। यहाँ त जातको कुरा यस्तो पो छ त। लालकोटीमा बस्नेहरूले धरी हामीलाई शोषण गरेको छ, गोर्खालाई, हाम्रै क्षेत्रको गोर्खालाई। त्यसले गर्दाखेरि चाहिँ अब जनता सचेत हुनुपर्छ, कानुन बुझ्नुपर्छ, प्रशासन बुझ्नुपर्छ। यी सबै कुरो बिस्तारै बिस्तारै बुझेपछि मात्रै नेताहरूले हामीलाई पैतालाले दबाउनु सक्दैन, होइन? आज हेर्नुहोस्, म कुनै पार्टीको सत्तामा छुइनँ, होइन? तपाईँहरू म भएकोमा आज इन्टरभ्यू लिन आउनुभयो, किन भन्दाखेरि मेरोमा के ज्ञान छ, मेरोमा इमान्दारिता छ। आज तल हेर्नुभयो, सुरु सुरुमा 8 महिना 9 महिनासम्म नेताहरूको पछि पछि लागेर कुद्नेहरू आज देखिएन त्यहाँ। साधारण जनतासँग त मै उभिएको पाएँ मैले, तर म कुनै राजनीतिक पार्टीको होइन, म दिनु सक्ने क्षमता पनि छैन, तर यति चाहिँ हो, दिलाउनु सक्ने जग्गामा चाहिँ आफूलाई उभाएको छु। त्यो के हो भन्दाखेरि चाहिँ पहिला मैले मेरो स्वार्थ मैले त्याग्नुपर्छ। कसैले पनि जनताको आवाज यदि आवाजलाई बोल्नु चाहन्छ, बोल्ने क्षमता राख्छ भने उसले उसको पहिला स्वार्थ त्यागेको हुनुपर्छ। मैले मेरो घर डुबेर गयो, तर मैले सेपरेटली कोहीसँग फोनमा मैले बात मारिनँ। मसँग अरूले बात मार्छ, तर मैले आफ्नो लागि कहिले मैले बात मारेको छुइनँ। मेरो पनि त सर्वस्व गुम्यो, होइन? मेरो प्रपर्टी भनेको त्यही मात्रै हो, सर्वस्व गुम्यो। तर पनि मैले सोचेको छु, अब उपरान्त पनि यस्तो डिजास्टर भयो भने त्यो डिजास्टरको समाधान चाहिँ हामी गोर्खाल्यान्ड राज्यबाट गर्छौँ। मैले त्यो सोचेर म गोर्खाल्यान्ड राज्यको लागि म सङ्घर्षमा छु। यहाँ अब आज तपाईँले मलाई इन्टरभ्यू लिनुभयो, भोलि मलाई घरमा भेट्नुहुन्न, तपाईँ पर्सि घरमा भेट्नुहुन्न, किन म फेरि जनजागरण अभियानमा गोर्खाल्यान्डको सङ्घर्षमा गएको हुन्छु र सम्पूर्ण सबै समस्या चाहिँ म गोर्खाल्यान्डसँग जोडेर हेरेको छु। त्यसले गर्दाखेरि हाम्रो एक्टिभिस्ट समूहको भनाइ पनि यही छ कि हामीले घोडाले घोडाकै भारी बोक्नुपर्छ, गधाले गधाकै भारी बोक्नुपर्छ, हात्तीले हात्तीकै भारी बोक्नुपर्छ। हात्तीले चाहिँ गधाको भारी बोक्दाखेरि हुँदैन, अनि गधाले हात्तीको भारी बोक्नु सक्दैन। त्यसले गर्दाखेरि चाहिँ जसको जहाँ जहाँ उपयुक्त ब्रेन छ, योग्यता छ, उसले ती ती काम गर्नुपर्छ। आज मैले यो भित्र काम गरेँ भने मेरो ठाउँमा अर्को काम गर्ने मान्छे को हुन्छ? त्यो ग्याप हुन्छ नि त। त्यसले गर्दा मैले यहाँ काम गरिदिएँ भने यहाँ त अरू फेरि बोल्ने, अरूले त बोल्नै सिक्दैन उसले। अरूले 35 वर्षदेखि पनि टिस्टामा, आज 35 वर्ष बाद पनि टिस्टामा किशोरले काम गर्नुपर्छ भनेपछि त यो त यसको त त्यो कन्टिन्युएसन ब्रेक भएको हो नि त। त्यसले गर्दाखेरि म चाहिँ यो समस्यालाई गोर्खाल्यान्डसँग जोडेर हेरेको छु र गोर्खाल्यान्ड चाहिँ इम्पोर्टेन्ट सब्जेक्ट हो। यसलाई हामीले कुनै कुरोसँग पनि सम्झौता नगरिकन निकास गर्नुपर्छ। यो कुरो चाहिँ भविष्यमा मैले आज पनि भने, डिएम साहबलाई भनेको छु। मैले अस्ति डिजास्टरको समयमा अनित थापाजीलाई आउँदाखेरि अनित थापाजीलाई पनि मैले भनेको छु, भविष्यमा यो क्षेत्रमा कुनै पनि प्रोजेक्ट हुनु हुँदैन भनेर भन्दाखेरि जिटिए सभामा यो क्षेत्रमा प्रोजेक्ट हुनु हुँदैन भनेर रेजोल्युसन पास गरेको छ भनेर मैले जानकारी पाएको छु। अब यहाँ किर्नेमा फेरि एउटा एनएचपिसीको प्रोजेक्ट हुन्छ भनेको हामी सुन्दैछौँ। अब किर्नेको दुई तिनजना व्यापारीहरू त खुसी हुन्छ नि, उसले पैसा कमाउँछ, तर अपस्ट्रिम र डाउन स्ट्रिम जुन डुबेर जान्छ यस्तो भिक्टिम त फेरि किन हुन्छ? त्यसलाई आज पनि मैले बिडिओ साहबलाई भनेको छु, अब उपरान्त यो क्षेत्रमा प्रोजेक्ट हुनु हुँदैन। तपाईँले पोल्युसन कन्ट्रोल बोर्डको माध्यममा यहाँ कुनै पब्लिक हियरिङ गराउने काम छैन, यहाँ प्रोजेक्ट हुनु हुँदैन भनेर भनेको छु। अन्त सिक्किम गभर्मेन्टले पनि जुन प्रकारको प्रोजेक्ट गर्दैछ त्यो प्रोजेक्ट सिक्किम गभर्मेन्टले पनि बन्द गर्नुपर्छ, किनभने हामी भिक्टिम भएको सिक्किम सरकारले गर्दाखेरि हो, सिक्किमको कारणले गर्दाखेरि हो। आज यहाँ सिक्किममा पनि हामी हेर्दा मङ्गनमा कस्तो डिजास्टर भइरहेछ, मान्छे मरिरहेछ, मान्छे मरिरहेछ, किन हो भन्दाखेरि चाहिँ विकासको नाममा विनाश भएको कारणले गर्दाखेरि, पर्यावरण नष्ट भएको कारणले गर्दा यस्तो भएको हो भन्ने चाहिँ हामीलाई लागेको छ।
हजुर, यहाँको क्षेत्रीय सांसद जो हुनुहुन्छ है राजु विष्टज्यू, उहाँको त खास गरी भूमिका के के हुनुपर्ने जस्तो लाग्छ सर?
उहाँलाई काम गर्ने बाटै हाम्रो यहाँको क्षेत्र दलहरूले दिएन क्या। क्षेत्रीय दलहरूले राजु विष्टलाई जोगाएको जोगाएकै छ क्या। अब म त हाँस उठ्छ क्या। आज मैले बिहान पोस्ट लेखेँ कि हिजो कल्याण देवानजी आएर यहाँ हामी त विपक्षीको भनेर पत्रकारलाई भन्दै थियो है। म त यहाँ त बीजेपी सत्ताको देख्छु, किनभने दिल्लीमा छ, गोजमुमो सत्ताकै देख्छु, दिल्ली भाजपामा छ, क्रामाक्पा सत्ताकै हो, दिल्लीको सरकार छ, गोरामुमो सत्ताकै हो, दिल्लीको सरकार छ, गोरामुमो निमो सत्ताकै हो, दिल्लीमा सरकार छ, यहाँ टिएमसी सत्ताको कलकत्तामा छ, प्रजातान्त्रिक सत्ता कलकत्तामा छ। को चाहिँ खाली रह्यो अब? अजय एडवर्ड मात्रै हो। अजय एडवर्ड पनि जिटिएमा अपोजिसनमा छ, अजय एडवर्डको पार्टी मात्रै सत्तामा छैन, अरू सबै सत्तामा छ। त्यसले गर्दाखेरि अब यहाँ अनित थापालाई गाली गर्दाखेरि चाहिँ राजु विष्ट खुसी हुन्छ, राजु विष्ट खुसी हुँदा चाहिँ यहाँको क्षेत्रीय दल अरू खुसी हुन्छ, मजा भयो क्या उनीहरूलाई। होइन, तपाईँले त्यसो नसम्झिनुहोस्, तपाईँले त्यसो नसम्झिनुहोस्। तपाईँहरू जो जसले चाहिँ बीजेपीलाई भोट हाल्नु लाउनु भयो नि, तपाईँले राजु विष्टलाई कानमा समाएर यहाँ ल्याउनुपर्छ, भन्नुपर्छ यहाँ तिम्रो दायित्व के हो। आज राजु विष्टले टिस्टाको लागि के अरे डिजास्टरबाट 100 करोड रुपियाँ फन्ड पास गराएर, एनएचपिसीबाट 100 करोड रुपियाँ फन्ड पास गराएर यहाँ दिँदाखेरि यहाँको डिएमले थाप्दिनँ त भन्दैन होला, मुख्यमन्त्रीले चाहिएन त भन्दैन होला, पास गराओस् न, होइन? अब हेर्नु त यहाँ यो गङ्गा नदीको लागि सफा, गङ्गा नदी सफा गर्नुको लागि अरबौँ रुपियाँ पैसा खर्च गरिसक्यो, गङ्गा नदी सफाइ हुँदैन, तर खर्च भएको भएकै छ। यहाँको लागि चाहिँ हेर्नुहोस्, अब यो के अरे लिकिबिरमा एउटा बाटो झरोस् त, दिल्लीबाट पैसा आउँछ, एनएचपिसीले हतार हतार पैसा दिन्छ, तर हाम्रोको लागि जनताको लागि छैन पैसा। त्यसले गर्दाखेरि चाहिँ नेताहरूले आफ्नो पार्टीको कार्यकर्ताले आफ्नो नेता जोगाउनु हुँदैन। आज एक दुईजना बहिनीहरूले राम्रो राम्रो लेखेको छ, राजु विष्टलाई जिताएर भोट लाउने दलहरूले चाहिँ राजु विष्टलाई कानमा समाएर टिस्टामा ल्याउनुपर्छ भनेर लेखेको छ। हुन त त्यो बहिनी बीजेपीकै समर्थक हो, त्यो बहिनी मेरो जहाँसम्म मेरो हिसाबमा गोजमुमोकै समर्थक हो, तर वास्तविक लेख्यो नि त। किन लेख्यो भन्दाखेरि चाहिँ त्यो लाइनमा किशोर प्रधानले कुरा उठाउन थाल्यो नि त, मैले बाटो देखाएको हो नि त यहाँ त। म तपाईँहरू पत्रकारहरू हुनुहुन्छ, तपाईँहरूलाई म यो आह्वान गर्छु, तपाईँहरूले जनतालाई सचेत बनाउनुपर्छ। तपाईँहरूलाई कानुन थाहा छ, तपाईँलाई व्यवस्था थाहा छ। यो जिटिएलाई निचर्दा त गु मात्रै निस्किन्छ, यसलाई कति निचर्नु अब? यसलाई निचर्ने ताकत त अरूलाई निचरौँ न, जहाँबाट चाहिँ पैसा निस्किन्छ। पैसा निचर आउने ठाउँमा चाहिँ त्यहाँ निचरौँ, पैसा आउँछ। पैसा नआउने ठाउँमा निचरी बस्यो, त्यहाँ गु मात्रै आउँछ, गनाउँछ मात्रै। यो काम चाहिँ पत्रकारहरूले पनि त्यसरी गर्नुहोस् तपाईँहरू, होइन? म तपाईँलाई यही बिन्ती गर्छु, किनभने म राजनीतिक मैले धेरै लामो गरेको छु, होइन? गणतन्त्रको ठुलो जिम्मेवारी छ। म त नेसनल टिभीहरू हेर्छु, मेरो नेसनल टिभी हेऱ्यो भने त म त त्यो धेरै च्यानलै हेर्दिनँ क्या, युट्युबर्सहरूलाई हेर्छु म। आज युट्युबर्सले आज यो देशको पत्रकारिता बचाएको छ क्या, मेन स्ट्रिम भन्दा पनि। त्यसले गर्दाखेरि तपाईँहरू पत्रकारहरूले पनि जनतालाई जागरुक बनाउनुहोस्, जनतालाई अधिकार दिलाउने ठाउँ बताइदिनुहोस्। यो गर्नुभयो भने त एकदम राम्रो छ। पत्रकारहरू चाहिँ खालि पोलिटिकल पार्टीको न्युज क्यारी गर्ने मात्रै नभएर, खबर जस्ताको तस्तै मात्रै नदेखाएर, त्यसलाई विश्लेषणात्मक खबर देखाएर, जनताले अधिकार पाउने बाटो देखाएर त्यसलाई पत्रकारिता त्यो प्रकारले गर्नुभयो भने चाहिँ सायद सडकमा जनता हुनु पर्दैन भन्ने लाग्छ।
अन्तमा 4 अक्टोबरदेखिको लिएर अहिलेसम्म जुन चाहिँ टिस्टाले ताण्डव मचाइ नै रहेको छ, यो टिस्टाको जुन चाहिँ यो आपदा छ, यसलाई आपदा घोषणा चाहिँ किन गर्नु सकेन? यसमा कसको कमजोरी लाग्छ?
यसमा त अब डिएमको रिपोर्ट अनुसार राज्य सरकारले घोषणा गर्नुपर्ने। एकपल्ट मैले राजु विष्टजीसँग टेलिफोनिक बात मारेको थिएँ यो पछि। उहाँले भन्नुभयो, दाजु, जे मेन रिपोर्ट चाहिँ डिएमको हो भनेर भन्यो। मेन चाहिँ डिएमको रिपोर्ट अनुसार काम हुन्छ भनेर भन्यो। तर त्यति बेला चाहिँ हाम्रो सबै फेरि जिटिएपट्टि फर्किरहेको थियो। सुरुदेखि गलत काम भएपछि त समय लाग्छ नि त। त्यसले गर्दाखेरि यो हिजो मेरो एउटा पत्रकार, दिल्लीको एउटा पत्रकारसँग बात मार्दाखेरि चाहिँ कति पर्सेन्टेज चाहिँ कुनै कति घरहरू चाहिँ कोल्याप्स भयो भने त्यो पर्सेन्टेजको आधारमा मात्रै स्टेटको डिजास्टर घोषणा हुन्छ भन्ने कुराहरू पनि रहेछ। त्यो टेक्निकल कुराहरू मलाई त्यति थाहा छैन। त्यसले गर्दा जेसुकै होस् होइन, अब यो डिजास्टर घोषणाको परिधिभित्र परेन भनेर त सरकार त चुप लागेर बस्नु भएन। हाम्रो जुन चाहिँ स्थिति छ त्यो स्थितिमा हामीलाई फर्काएर ल्याउने काम त सरकारको हो, होइन। अब अहिले हामी हेर्दैछौँ, म त निकै न्युज हेर्छु, अहिले अयोध्यालाई सुरक्षा दिनुको लागि एनएसजी कमान्डोको बेस क्याम्प चाहिँ अयोध्यामा बनाउँदैछ। मन्दिरलाई कसले आक्रमण गर्छ? भगवान् भएको ठाउँमा। त्यसको लागि खर्च सरकारले गर्दैछ, तर जीवन भएको ठाउँमा सरकारले खर्च गर्दैन। हेर्नुहोस् है कुरा, म धेरै देशलाई स्टडी गर्छु क्या। आज एउटा एमपी आयो भने म्यागजिन बोकेर 15 जना जस्तो आज सेक्युरिटी गार्ड आउँछ, त्यसको खर्च कसले दिँदैछ? हाम्रो ट्याक्स हो। एमएलए पनि सेक्युरिटी गार्ड लिएर आउँछ, त्यसको खर्च के कसले दिँदैछ? हाम्रो ट्याक्स हो। खर्च जति चाहिँ उनीहरूको सुविधाको लागि खर्च गरेर हाम्रो लागि पैसा छैन त भन्नु भएन नि त। एभ्री मुडमा, एभ्री स्टेपमा हामी जनता सचेत हुनुपर्छ। यो खोक्लो राजनीति हुँदैन। यो सबै कुराहरू चाहिँ बिस्तारै जनताले थाहा पाउनुपर्छ। म थाहा पाउने बनाउँछु। त्यसले गर्दाखेरि यहाँ डिजास्टर होस् कि नहोस्, चुपो लागेर राजु विष्टले 100 करोड रुपियाँ स्याङ्सन गरिदियोस् त यहाँ। बङ्गाल सरकारले लिँदिनँ भन्नुहोस् त। भोलि बङ्गाल सरकार र यहाँको प्रतिनिधिहरूलाई हामी के गर्छौँ त्यसलाई थाहा पाउँछौँ। तर यहाँबाट रिपोर्टै पठाएन, रिपोर्टै पठाएन भनेर राजु विष्टजीले पनि राजनीतिक नगरेको राम्रो हो। किनभने टिस्टाले, मैले योपालि पनि थाहा पाएको, टिस्टाले योपालि पनि भोट बेसी चाहिँ राजु विष्टलाई दिएको छ अरे। भनेपछि चाहिँ उसले चाहिँ धर्मको नाममा म भोट पाइहाल्छु, गोर्खाल्यान्डको नाममा म भोट पाइहाल्छु भनेर बसिरह्यो भने चाहिँ 2.5 लाख भोट कम्ती भएको छ राजु विष्टको योपालि। उसले पनि थाहा पाउनुपर्छ, 2.5 लाख भोट त्यसै कम्ती भएको होइन। त्यसले गर्दाखेरि गोर्खाल्यान्ड मात्रै इस्यु होइन, अरू पनि कतिवटा कारणले हो। त्यसले गर्दा सचेत बस्नुपर्छ उनीहरू पनि।
यो जिटिए फेलुर भएको हो कि जिटिए चलाउने जिटिएका कार्यपाल अनित थापा फेलुर भएको जस्तो लाग्छ? के जस्तो लाग्छ तपाईँलाई?
नम्बर 1 कुरो त कानुन बनाउने क्षमता जिटिएमा छैन। यो सब कतिवटा कुरो कानुनको कुराहरू छ, होइन। नम्बर 2 कुरो जिटिए चलाउने पनि फेलुर भएको हो। किनभने यस्ता यस्तै प्रशासनिक व्यवस्था अहिले पहिला पनि थियो, जुन बुलडोज गर्नुपर्ने थियो हाम्रो लिडरहरूले सरकारलाई, प्रतिनिधिहरूलाई, त्यो बुलडोज गर्ने क्षमता राखेन है। त्यसले गर्दाखेरि काहीँ उनीहरूको व्यक्तिगत विकनेसको कारणले गर्दाखेरि सरकार हाबी भएको होला। त्यसले गर्दाखेरि मैले अघि पनि भने, कुनै पनि जनताको काम गर्ने मान्छेले आफ्नो विकनेस देखाउनु हुँदैन। विकनेसको कारणले गर्दाखेरि उसलाई दबाउँछ अनि ऊ दब्ने बित्तिकै जनता दबेको हुन्छ। त्यसले गर्दाखेरि आज अनित थापाजीले जुन जुन घोषणा गर्यो त्यो घोषणालाई बङ्गाल सरकारले किन सिरियस लिएन? मेरो दार्जिलिङको प्रतिनिधिले बोल्दैछ, ऊ डेपुटी के अरे एमओएसको उयो उसको प्रोटोकल हो, मिनिस्टर अफ स्टेटको अनित थापाजीको प्रोटोकल हो। त्यस्तो मान्छेले बोलेको कुरा पुग्दैन भनेपछि चाहिँ त्यो काहीँ न काहीँ निजी दुर्बलता पनि छ। त्यसले गर्दाखेरि अनित थापाजीलाई बलियो बनाउनु लागि चाहिँ उनीहरूको पार्टीको कार्यकर्ताहरू पनि भ्रष्टाचारी हुनु हुँदैन, उनीहरूको पार्टीको व्यापारीहरू पनि भ्रष्टाचारी हुनु हुँदैन। मूल दुर्बलता चाहिँ केले गर्छ भन्दाखेरि चाहिँ चोरेर खानु, भ्रष्टाचारी हुनु चाहिँ दुर्बलता हो। त्यो चाहिँ हामीले बुझिरहेछौँ।
अन्तमा सर, टिस्टा पीडितहरूले न्याय पाउनको लागि अनि त्यसको साथसाथमा टिस्टावासी जति पनि छ, उहाँहरूलाई सुरक्षा पाउनको निम्ति चाहिँ अब कस्तो अभियान चलाउनु पर्ला?
हेर्नुहोस्, यहाँ कमिटी छैन अहिले पनि, होइन? मलाई सबैले बोलिदिनुपर्छ बोलिदिनुपर्छ भनेर मैले आज बोलेँ। बिडिओ साहबको भनाइअनुसार 15 दिन हामी पर्खिने कुरा भएको छौँ। अब यहाँ कुनै कमिटी पनि नगर्ने पनि कुरा छ है। जनताको यो एउटा सङ्घर्ष अब सञ्चालन हुन्छ भन्ने हामीले सोचेको छौँ। अब हेर्नुहोस्, अब एट प्रेजेन्ट अहिले धेरैजना मान्छेले इमिडिएट यो गर त्यो गर भनेर भन्छ, तर इमिडिएट यो गर त्यो गर भन्ने जग्गा छैन। जस्तो प्रोटेक्सन वालको काम त अहिले यो बर्खामा हुँदैन नि त, होइन? यो त बर्खामा प्रोटेक्सन वाल काम गरायौँ भने त इन्जिनियर र कन्ट्र्याक्टरलाई धेरै सुविधा हुन्छ, यदि भ्रष्टाचार गर्ने मान्छे त्यहाँ छ भने। त्यसले गर्दा त्यो नगरेकै राम्रो। हामीले 9 महिना पर्ख्यौँ, अब केही समय हामी पर्खिँदाखेरि त्यस्तो बितिहाल्छ भन्ने लाग्दैन मलाई। त्यसले गर्दाखेरि अब अलिकति।